अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानलमा मिक्लाजुङ मोरङको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 6 मा देवी महरा सायद हुनुपर्छ उहाँको नाम। उहाँ बोल्न सक्नुहुन्न। उहाँको उमेर मोटामोटी 38देखि 40 वर्ष भयो र उहाँहरूको घरमा चाहिँ रेखदेख गर्ने मान्छेको अभावमा उहाँलाई चाहिँ 38-40 वर्ष अगाडिदेखि नै यसरी नै सानो डोरीले अल्झाएर घरमा राख्नुपर्ने अवस्था छ। र उहाँको आमा हुनुहुन्छ सनमाया महरा। उहाँ चाहिँ सम्भवतः आज काममा गएको हुनुहुन्छ होला र काममा गएको कारणले नै गर्दा होला हामीले उहाँलाई भेटेका छैनौँ। र उहाँको यो खबर पाइसके पछाडि हामी उहाँहरूको घरसम्म आउने काम गरेका छौँ। र जुन तपाईँहरूलाई हामी यो डोरी देखाइराखेका छौँ, यो सानो एउटा इजार भन्ने या डोरी भन्ने, यो डोरीले यसरी उहाँको चाहिँ खुट्टामा सामान्य तरिकाले अल्झाएर राखिएको छ। र विगत लामो समयदेखि उहाँलाई यसरी राख्नुपर्ने अवस्था रहेको उहाँको आमाले बताउनुहुन्थ्यो। योभन्दा अगाडि पनि हामी उहाँहरूको घरमा आएर उहाँहरूको बारेमा समाचार हामीले सम्प्रेषण गरेका थियौँ र अघिल्लोचोटि आउँदा हामीले यो अवस्था भेटेका थिएनौँ। तर यो पटक आउँदाखेरि उहाँलाई डोरीमा बाँधेरै राख्नुपर्ने अवस्था जुन उहाँले भन्नुभएको थियो, बचाउनकै लागि आफ्नो घरमा चाहिँ छोरीको सुरक्षा गरेर राख्नकै लागि एउटा सानो डोरी त्यान्द्राले भए पनि बाँधेर राख्नुपर्ने अवस्था छ। म आफै 80को हाराहारी पुगिसकेको छु र अब मैले बाहिर गएर कहाँ गएर कसरी कमाएर जन्मन गरेर खानुपर्ने अवस्था छ भन्नुहुन्थ्यो। नभन्दै सोही अवस्था नै हो। उहाँ अहिले यहाँ हुनुहुन्न र उहाँ दिदी हुनुहुन्छ, उहाँले हेर्दै हुनुहुन्छ र उहाँलाई एउटा डोरीले बाँधिएको छ। त्यो खुट्टा उठाइदिनु त। र यो जुन आज हामी यहाँ आइपुगेका छौँ, हामीले योभन्दा अगाडि नै हाम्रो मधुमल्ला पेज, मधुमल्ला अनलाइन, त्यस्तै गरेर अन्य ब्लास्ट खबर लगायत अन्य विभिन्न सञ्चार मिडियाहरूमा यो घरको दर्दनाक पीडा र यथार्थ चित्रणलाई हामीले समाचार मार्फत सम्प्रेषण गरेका थियौँ। र यो समाचार हेरिसके पछाडि हामी माझ उहाँहरूको वस्तुस्थिति हेर्न र बुझ्न भनेर आउनु भएको छ। दमकबाट एकजना दिदी आउनु भएको छ र उहाँसँग म थोरै कुरा जोड्न चाहन्छु। हजुरको नाम?
मेरो नाम गायत्री बस्नेत,
गायत्री बस्नेत। कहाँदेखि आउनुभयो?
म दमक 3 भालुखुँडीबाट आएको।
जुन अब तपाईँको आफन्त कसले यो भिडियो हेरेर त्यस पछाडि तपाईँलाई खबर गर्नुभएको थियो?
मेरो नन्द हुनुहुन्छ उहाँ नर्वेमा मेरो नन्द हुनुहुन्छ। अनि उहाँले अनलाइन समाचार अनलाइनबाट मधुमल्ला अनलाइनबाट हेर्नुभएछ यो भिडियो। अनि उहाँलाई चाहिँ साह्रै पीडा लागेछ, साह्रै पीडा लागेछ।
हजुर, हुन्छ।
अनि साह्रै रुनु पनि भयो अरे उहाँ यो देखेर, यो भिडियो हेरेर रुनु पनि भयो अरे।
भिडियो हेरेर। हजुर,
अनि उहाँले चाहिँ अब अलिकति रकम र अनि यसो लुगाफाटो लगिदिनु भाउजू भनेर मलाई अलिकति छ।
पक्कै पनि अलि अस्तिदेखि नै तपाईँहरू आउनुहुन्छ भन्ने कुरा चाहिँ आएको थियो, तर यथेष्ट ठ्याक्कै आजै आइपुग्नुहुन्छ भन्ने चाहिँ थिएन। र जुन यो अवस्थामा आज आइपुग्दा तपाईँले कस्तो महसुस गर्नुभयो?
हजुर,
जुन हामीले त्यतिखेर समाचारमा अहिले के छ भने पछिल्लो समय चाहिँ सामाजिक सञ्जालहरूमा भाइरल बनाउनको लागि पनि यस्ता खालका चाहिँ कामहरू गरिन्छ, यो चाहिँ होइन, यथार्थ होइन भन्ने एक खालको जुन नकारात्मक सन्देशहरू पनि गइराखेको छ, जुन हामीले भिडियोमा राख्दै गर्दा र तपाईँले पनि त्यो भिडियो हेर्नुभयो र अहिले स्थलगत ठाउँमा आइपुग्दा तपाईँले कस्तो महसुस गर्नुभयो?
मलाई त हो साह्रै दुःखदायी दर्ददायी घर हेर्छु यस्तै हो। यहाँको बिजोग यो छोरीलाई बाँधेर राखेको छ खुट्टामा। आमा चाहिँ अब कता जानुभयो, पक्कै खानेकुरा खोज्न कतै जानुभएको छ होला, सायद खानेकुरा नै उपलब्ध गराउन जानुभएको छ होला। एक्लै यहाँ बाँधेर यो नानीलाई राखिराखेको रहेछ। यो देखेर मलाई साह्रै साह्रै पीडा लाग्यो, साह्रै दुःख लाग्यो यो देखेर मलाई।
हस्, हजुरलाई धन्यवाद। अलिक
3000 लुगा।
यसै गरी यस अगाडि हामीलाई यहाँसम्म ल्याइपुर्याउन र सहयोग गर्नुभएको थियो हाम्रो यामबहादुर गजमेर दाई हुनुहुन्छ, समाजसेवी अग्रज व्यक्तित्व हुनुहुन्छ। र जुन हामीले यो ठाउँमा आएर समाचारहरू सम्प्रेषण गरिसके पछाडि के फरक भयो दाई, के उस्तै छ या अथवा के परिवर्तनहरू पाउनुभयो तपाईँहरूले? उहाँहरूको परिवारलाई केही सरसहयोगहरू मिल्ने के रह्यो?
यहाँ अहिले जुन तपाईँहरू आएर पछाडिबाट केही साथीहरू, सङ्घ संस्थाको साथीहरू आएर केही राहत उपलब्ध भएको छ।
हजुर
कपडाहरू पनि ल्याइदिनु भयो, चामल ल्याइदिनु भयो, दाल ल्याइदिनु भयो, थाल भाँडा पनि ल्याइदिनु भएको छ।
हजुर,
अब केही सुधार अब आउँदैछ, तर अब त्यतिले मात्रै त सम्भव छैन। अब घर यस्तो छ, यो घर बनाउनु छ, घर बनाइदिनु छ। अब हामी सबै लागेर होइन, अब यस्तो विपन्न परिवारलाई अब हामी सबै सचेत समाजले अब
जस्तै अब जुन यो घर बनाउने अभियानमा एक त स्थानीय ठाउँ होइन, काठपातहरूको यहाँ पक्कै पनि समस्या हुँदैन, सामुदायिक वनहरू अरूले पनि धेरथोर सहयोग गर्न सक्ने अवस्था रहन्छ।
हजुर
र यहाँ घर बनाउनको लागि मुख्य गरी चाहिने सामग्रीमा भन्नुपर्दा पछिल्लो समय के छ, कुनै पनि दाताहरूले दिँदाखेरि क्यासभन्दा सामान दिन पाए हुन्थ्यो भनेर उनीहरू चाहिँ अलिकति तल्लीन भएको पाइन्छ होइन।
हजुर,
त्यस्तो अवस्थामा क्यास त अनिवार्य हुन्छ नि, ज्याला मिस्त्रीहरू लगाउनु पर्ने हुन्छ, र त्योभन्दा अरू सामग्रीहरू भयो भने सहज हुन्छ या चाहिँ तपाईँको जस्तै क्यास भयो भने सहयोग हुन्छ तपाईँहरूलाई यो घर निर्माणमा?
क्यास भन्दा पनि अब अलिकति हामी आफै लागेर नि, अब क्यास दुरुपयोग पनि हुन सक्ने भयो।
हजुर
अब किनभने सचेत मान्छे छैनन् होइन, त्यसले गर्दाखेरि हामी सबै लागेर घर बनाइदिएर।
हजुर। मैले थोरै तपाईँलाई जोड्न चाहेँ, तपाईँ यहीँको स्थानीय हुनुहुन्छ, विगत लामो समयदेखि यहाँ बस्नुहुन्छ, यहाँ सामुदायिक वनमा पनि तपाईँ जिम्मेवार पदमा हुनुहुन्छ। त्यो हुँदाखेरि उहाँको परिवारलाई सहयोग पुर्याउने उद्देश्यले जुन अब काठपातहरू त अब सबैले देखिसकेपछि पक्कै पनि 150 किबी काठ दिन त्यस्तो गाह्रो नहोला होइन, र त्यसलाई चिरान गर्नेदेखि लिएर अनि तपाईँको अब घरमा जस्तै अब यहाँ प्राप्त नहुने भनेको सिमेन्ट, रड होइन, त्यस्तै गरेर टिन, यस्ता कुराहरू चाहिँ सहयोगको रूपमा आयो भने तपाईँहरूलाई घर बनाउन सहज हुन्छ भन्न खोजेँ मैले।
हजुर, म अध्यक्ष हो। ए हुन्छ, म सामुदायिक वनको अध्यक्ष हुँ।
हजुर
अब यो के छ भने सामुदायिक वनमा को अवधारणा अनुसार विपन्न परिवारलाई राहत दिने चलन छ, दिने चलन छ, हामीले दिँदै पनि आएको छौँ।
हजुर
र यसपालि हामीले समूहमा पनि निर्णय गरेर यो घर बाह्र बेरा सबै त नभने छानासम्म लाउने चाहिँ काठ उपलब्ध गर्दैछौँ।
हजुर, कोसिस गर्दै हुन्छ। हस् दाइलाई धन्यवाद। आदरणीय दर्शकवृन्द, यो हामी केही समय अगाडि सनमाया महराको घरमा पुग्दा उहाँ घरमा हुनुहुन्न थियो, सायद कतै बाहिर जानुभएको थियो र भर्खरै उहाँ घर आइपुग्नु भएको छ। हजुरआमा नमस्कार,
नमस्कार।
कहाँ जानुभएको थियो? अघि हामी घर आइपुग्दा हुनुहुन्न थियो।
ए त्यहीँ खोल्सीमा गएको थिएन नि ऊ पत्ता टिप्न।
ए, पत्ता टिपेर के गर्नुहुन्छ अनि?
त्यो अब त्यस्तै टपरा सपरा गाँच्नु पर्यो।
अनि अब तपाईँको छोरी देवी माया महरा हुनुहुन्छ, विगत 38-40 वर्षको, कति 40 वर्ष पुग्नुभयो होइन?
पुग्यो पुग्यो।
40 वर्षको हाराहारीमा पुग्नुभयो। अब सुस्त मनस्थितिको हुनुहुन्छ, अब डोरीबाट खुस्किनु भयो भने कहाँ पुग्नुहुन्छ भन्ने थाहा हुँदैन र उहाँलाई जोगाएर राख्नुपर्ने एउटा जुन अवस्था छ र यो अवस्था रहिरहँदा र अहिले हामी यहाँ आइपुग्दाखेरि पनि डोरीमै बाँधेको अवस्था देखियो होइन।
हुँदैन हो नि,
अब योभन्दा अगाडि पनि हामी तपाईँको घरमा आएको थियौँ एकचोटि, त्यस पछाडि हामी आएर हजुरहरूको बारेमा दुःख पीडा जुन भिडियो बनायौँ, समाचार लेख्यौँ, त्यसबाट केही फरक महसुस भयो?
आउनुभयो भयो।
के के फरक पाउनुभयो?
फरक अब इष्टमित्रले नै सब सहयोग गर्नुभयो।
हजुर
छोराहरू नभए पनि छोराहरूभन्दा बढी तपाईँहरू हुनुभयो मेरो लागि।
हजुर हजुर।
मेरो लागि भगवानै एकदम राजैसम्म मान्दैछु म। अब यो टाउको लुकाउने ठाउँ चाहिँ बनियो भने
यो जुन देवीमा सनमाया महराको घर छ, हामी तपाईँहरूलाई यो घरको जुन दृश्य देखाउन गइरहेका छौँ, यो देखिएको जुन अवस्थामा छ, यो वरिपरि टाटीको बेरा छ जुन व्यवस्थित गर्न सकिएको छैन, टिनको छाना छ, टिनको छानामा माथि चाहिँ जुन अब बाँसले बाँधिएको छ, त्यस्तै गरेर बतासी भन्छौँ हामी, छानाको बतासीहरू पनि अस्तव्यस्त अवस्थामा छ, छाना पनि त्यस्तै अस्तव्यस्त अवस्थामा छ र यो घरमा अलिकति मर्मत गरेर मात्रै भए पनि आफ्नो टाउको लुकाउन पाए ठुलै राहत हुने चाहिँ उहाँको भनाइ छ। उहाँ त्यही घर अलिकति राम्रो बनाउन सकेदेखि राम्रो हुन्थ्यो भन्नुहुन्छ।
हजुर।
र जुन अब यो डोरी के गर्नुहुन्छ, अब खोलिदिनुहुन्छ दिदीको?
अब आफू आएको त खोल्नु पर्यो।
अब लु खोलिदिनु न त,
यो खोलिदिनु।
भाग्दिनन्, पर पर खोलिदिनु अनि यता खोल्नु न, भाग्दिनन्, भाग्नुहुन्न
त्यो के हिँड्छे?
हो,
पक्राइ
पख्नै पख्नै। हजुरआमा मुनि
उहाँ दाजुहरूलाई हेर्न, उता उता।
कान्छी त्यहाँबाट एउटा फोटो खिचेको छ राम्रो खालको।
यहाँ फोटो
जुन 38-40 वर्षको हुनुभयो र उहाँलाई चाहिँ एउटा डोरीको सहारामा बाँधेर राख्नुपर्ने अवस्था छ, सुस्त मनस्थितिको हुनुहुन्छ र उहाँको आमा हुनुहुन्छ 80 वर्षीय सनमाया महरा र उहाँको चाहिँ आफै पनि वृद्ध भइसक्नु भएको छ र उहाँ कामबाट बाहिरबाट आइसके पछाडि आफ्नो छोरीको यो जुन डोरी खोलेर खोलिदिँदै हुनुहुन्छ, अब उहाँसँगै राख्नुहुन्छ उहाँले। र विगत लामो समयदेखि 38-40 वर्षको दौरानदेखि नै यसरी नै उहाँको दैनिकी चलिरहेको छ र यसरी नै आज
नन्द हुनुहुन्छ उहाँ नर्वेमा, उहाँले यहाँ जाडो भयो होला तपाईँलाई भनेर बर्को ओढिदिनु ओढाइदिनु भनेर पठाएको छ।
उहाँलाई नर्वेबाट बर्की आएको छ।
नर्वेबाट दया गर्नुभएको है, यो बर्को पनि
त्यस्तै गरेर अरू पनि सहयोग गर्ने उहाँहरूले योजना गर्नुभएको हामीलाई सूचना प्राप्त भएको छ र के सहयोग कस्तो सहयोग गर्नुहुन्छ उहाँको आफन्त आउनु भएको छ र उहाँ आइसके पछाडि अब उहाँले हेरेर गइसकेर उहाँलाई जानकारी गराइसके पछाडि पुनः उहाँको परिवारलाई के कस्तो सरसहयोग प्राप्त हुन्छ भन्ने हामी तपाईँहरूमाझ अपडेट गराउने जानकारी गराउन चाहन्छौँ।
उहाँको आमा हुनुहुन्न कि एकजना, आमा हुनुहुन्न, अनि आमालाई सहयोग दिने दान गर्ने भनेर। अनि यो छोरीलाई सुरुवाल होइन, अनि यो तपाईँलाई स्वेटर नयाँ किनेर ल्याएको छ, यो लगाइदिनु ल।
सबैले दुःख पाउनुभयो नि हाम्रो लागि।
दुःख हुँदैन। क्यास पनि अहिले दियो
तपाईँहरूलाई पो साह्रो
कति छ?
7,000।
पीडा दिनु परेछ नि हामीले।
ए, र त्यसै गरी उहाँले चाहिँ नगद पनि ल्याइदिनु भएको रहेछ, उहाँको दैनिकीमा सहज पुगोस् भन्ने उद्देश्यले जुन नगद ल्याउनु भएको छ।
ए यो
र बस्नेतले चाहिँ उहाँको नन्द जो नर्वेमा रहनुहुन्छ उहाँले पठाउनु भएको नगद रु 7,000 सहयोग हस्तान्तरण गर्दै हुनुहुन्छ सनमाया महरालाई, उहाँको चाहिँ खाद्यान्न लगायत अन्य सरसहयोगमा सहयोग पुगोस् भन्ने उद्देश्यले।
नन्द यसो खानु लगाइदिनु ल। नमस्कार। के दुःख हुन्थ्यो, दुःख हुँदैन अब के गर्नु, अब हामी
मेरो लागि थोरै दुःख पाउनुभयो त तपाईँहरूले।
होइन दुःख मान्नु हुँदैन नि त, दुःख मान्नु हुँदैन, त्यही दुःखै देखेर त आएको त हामी। सहयोग
हजुरआमा, अब जस्तै तपाईँलाई जाडोमा लाउने कपडा आयो होइन, त्यस्तै गरेर नगद आयो, यो आँसु पक्कै पनि दुःखको आँसु होइन, एउटा खुसीको आँसु हो।
नरुनु, मन नदुखाउनु
हिजो पीडामा बस्दै गर्दा उहाँको जुन एउटा पीडालाई हामीले बाहिर ल्यायौँ र उहाँको पीडामा अहिले सबैले सरसहयोग गरेर मलम लगाउने काम गरिराख्नु भएको छ। र अब उहाँको घरमा खाद्यान्नदेखि लिएर हरेक कुराहरूमा समस्या छ, घरको जीर्ण अवस्था छ जुन हामीले यथार्थ तपाईँहरूमाझ देखाएका छौँ। र अब हजुरआमा कस्तो लाग्यो? अलिकति तपाईँलाई नगद पनि आयो, अब भोलि यो पैसाले तपाईँले केही खरिद गरेर होइन यसो न्यानो कपडाहरू पनि लगाउन सक्नुहुन्छ, खाद्यान्नहरू पनि किन्न सक्नुहुन्छ। के भन्नुहुन्छ जसले यसअघि पनि सहयोग गर्नुभएको छ, तपाईँको दुईटा नातिहरूलाई वार्षिक रूपमा 10,000 को दरले चाहिँ पढाइ खर्च दिने हुनुभएको छ विराटनगरको श्रीमन्त भट्टराईले होइन, अनि तपाईँलाई पनि अस्ति के कति न्यानो कपडासहित अरू केही कुराहरू ल्याएर दिनुभयो, पैसाहरू दिनुभयो।
पैसाहरू दिनुभयो,
अहिले फेरि नर्वेमा बस्नुहुने दिदीले कपडा पठाइदिनु भएछ, नगद 7,000 पठाइदिनु भएछ। उहाँ नर्वेमा हुने दिदीलाई तपाईँ के भन्नुहुन्छ?
देखेको भए पो
होइन नदेखे पनि
होइन, के भन्नुहुन्छ? यहाँ यो हामी उहाँ पठाइदिन्छौँ, उहाँले सुन्नुहुन्छ अनि हेर्नुहुन्छ, छोरी भन्नुहुन्छ?
छोरी भन्छु नि अब। छोरी।
यस्तै यस्तै दिन दुखीलाई अरूलाई पनि सहयोग गर्नु भन्नुहुन्छ?
राम्रो होस्।
अब म जस्ता कति छन् सबैलाई सहयोग गर्न सक्नुहुन्छ होला। त क्षमता भएकै मान्छेले मलाई उहाँदेखि आयो, देख्न चाहिँ देखेको छुइनँ मैले।
हजुर हजुर।
यहाँ भिडियो भएन, नभए त भिडियो कल गर्नु भनेको थियो नि।
यहाँ नेटवर्कको जुन समस्याको कारणले गर्दा हामीले फेसबुक लाइभ लगायत गर्न सकेनौँ, तर यो भिडियो हामी फेरि उहाँहरू माझ पुर्याउनेछौँ। हामी युट्युब त्यस्तै गरेर फेसबुक माध्यमबाट पुर्याउनेछौँ।
हजुर, पुर्याइदिनु।
र अहिले हामीले जुन यो तपाईँहरू माझ देखायौँ, मोरङको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 6 को यो एकदम
जन्म दिने जस्तै छोरी लाग्यो म होइन त।
साह्रै दयालु हुनुहुन्छ उहाँ।
6 नम्बर वडामा हामीले देखायौँ।
फोटो भएर तपाईँहरूलाई देखेर नि
र उहाँलाई जसले सहयोग पठाउनु भयो नर्वेबाट सीता चौहानले चाहिँ उहाँलाई बर्की त्यस्तै गरेर अन्य लुगा अनि स्वेटरसँगै नगद रु 7,000 सहयोग पठाइदिनु भएको छ।
हो
र उहाँले चाहिँ सनमाया महरा हुनुहुन्छ जो 80 वर्षीय ज्येष्ठ नागरिक, उहाँले चाहिँ आफ्नै छोरी जस्तै लाग्यो, मैले फोटोमा पनि देखेको छुइनँ, मैले कहिल्यै देखेको थिएँ, देख्दै नदेखेको मान्छेलाई पनि मलाई सहयोग गर्नुभयो, धेरै खुसी लाग्यो। उहाँलाई राम्रो होस् भन्ने जुन शुभेच्छा दिनुभएको छ।
हो नि, म लाग्यो जन्म दिएकै छोरी जस्तो लाग्यो नै म।
कस्तो लाग्यो अरे? ए, तपाईँको छोरीहरू चाहिँ कतिजना हो जम्मा?
मेरो छोरीहरू दुई बहिनी, यो अपाङ्ग एउटी, पहाडमा छ एउटी,
ए अनि छोराहरू त अब 4जना भन्नुभयो होइन?
चारजनामा दुई भाइ त गइगए,
दुई भाइ गइहाले, एकजना सिलाङ कता हुनुहुन्छ भन्नुभयो, अत्तोपत्तो छैन, एकजना पहाडमा यस्तै दुखित अवस्थामा रहनुभएको छ भन्ने हामीले जानकारी पाएका छौँ।
त्यस्तै छ।
हस् हजुरआमा, अब तपाईँकोमा आयौँ होइन, अब धेर थोर सहयोग तपाईँले प्राप्त गरिराख्नु भएको छ, तपाईँको चाहिँ आगामी दिन सुखद रहोस् भन्छौँ हामी।
हजुर,
र पक्कै पनि तपाईँको यो घर जुन घर बनाउने जुन एउटा सोच छ त्यो घर बनाउने योजना पनि सफल रहोस्। देश विदेशबाट त्यस्तै गरेर स्थानीय स्तरबाट पनि तपाईँलाई सहयोग प्राप्त होस्, हामी यही कामना गर्छौँ।
हजुर, ल ठिकै छ।